दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म नरिवान ऐरी तपाईहरूको माझमा उपस्थित भएको छु। आज हामी हुम्ला जिल्ला सर्केगाड गाउँपालिका वडा नम्बर 6 बराई। कति वर्ष पुग्नुभयो बाजे?
म नातामा 112 भयो नातामा। नाता कसो बिग्रियो भनेपछि नाता उयोलाई नापी भएर भनेपछि सिटिएसो म नाता संसारमा भने दुई भाले लिएँ भनेपछि त्यो दुई भाले लिएँ उयो बेला भालेको 70 थियो, 70 अरे 700 रुपियाँ गरे। ए अब केही नचाहिएपछि फल्ला नाता ससाउने भने त सिधैले त दामी भइगएको छ। जागिर हरिरे पाएँ प्रतिनिधि जति बेला हुन पाउँछ भन्यो।
त 112 वर्ष भनेपछि त गाउँभरिको भत्ता बढी पाउने तपाईँ पर्यो।
बढी हामीले उही बराबर छ, बढी दिँदैन, उही बराबर छन्।
तपाईँ जस्तै
केही छुट्याएन सरकार पनि तलिमाथि छुट्याएन, म खदार र अध्यक्षले पनि तलिमाथि गएन, उही बराबर छ। नाता लेखो त्यही हो बा।
कति वर्ष पुग्नुभयो? नाम के हो बाजेको?
म अहिले मेरो नाम धनमान सिंह, अहिले 100 भएको हो,
191 92 भयो।
92।
80 न 12 वर्ष पुग्नुभयो।
80 12 12।
भत्ता कति पाउनुभयो त अस्ति?
भत्ता कि अहिले दिए नै, म पाएँ नै।
किन, के कारणले पाउनु भएन त?
म तल जाइसक्दैन, आँखा देख्दैन, अरू हात दिँदैन,
तर जान सक्दैन नि अब ल्यायो भने ब्याङ्किङ।
किनभने पहिले यहाँभन्दा पहिला धेरै पैसाहरू हाम्रो खदारहरूले हिनाबिना गरेको, कहिले बिते मान्छे बिते, कहिले बच्चा नै छैन भनेर, कहिले नभएको बच्चाहरू ल्याएर बनाएर खाने गरेको भन्ने अहिले चाहिँ सजिलो होस् भनेर उहाँले खाता खोलेर त्यही खाताबाटै स्वयं आफै गएर खाताबाट पैसा झिक्नको लागि बनाएको हो। तब अझै सहज बनाइदिएको भए सजिलो हुन्थ्यो भन्ने कुराहरू तपाईँले गर्नु खोज्नु होइन?
आँखा देख्दैन।
तपाईँको अरू कोही घरको आफन्तहरू, घरको कोही छोराहरू गएर दिँदैन?
छोरो गयो तल कागज हात क्या गरे क्या गरे क्या गरे कागज गरे यो पैसा नेति मिल्दैन भनेर त्यहीँ आइगयो। अब त्यही भएपछि उहिले सरकार दाहिने भएपछि पाउनु छ, सरकार दाहिने भएन भने कस्तो लाग्छ कि हामी अब म त बुढी यो कुरो आउँदैन, कान्ति आउँदैन। सरकार दाहिने भयो भनेपछि सरकारबाट पाउनु छ, सरकारले दिँदैन भनेपछि जे म अब घर पाइलो उक्सिने नै बसेको छु, सबले पाइल्यो, मैले मात्रै बसेको छु।
नमस्ते भाइ। ल, मेरो नाम रमेश बुढाथोकी, 6 नम्बर वडा बराई।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म 73 भएँ, यही माघबाट 74 जाँदैछु।
74 जाँदै हुनुहुन्छ। हेर्दाखेरि तपाईँ ह्यान्डसम हट्टकट्टा जस्तै देखिनुहुन्छ। के खानुहुन्छ त अहिलेसम्म यस्तो 73 वर्षसम्म हट्टकट्टा देखिनको लागि?
के खाने फुचा भात आउँदैछ, खानु हो कि खानेकुरा त्यही त हो त सबै यहाँको अब ऊ सक्कली चिजहरू जस्तै यो तलबाट तराईबाट कुहिया चामल होइन, यहाँ उत्पादन भएका ओरिजिनल चामल छ, ओरिजिनल कोदा छ, ओरिजिनल चिनी छ। तर हाम्रो स्थानीय औषधिले हामीलाई फाइदा गरेको छ।
अनि गाउँघरतिर आगोको पोलेर पेट दुख्यो पेट सुन्यो भने आगोले पोलेर अनि बातो हाल्छन् भन्छन्, त्यो के हो? कस्तो गर्छन् त्यो? हाल्छन् कि हाल्दैनन्?
जोइनमा उ हुन्छ, बात रोगको त्यहीमा त हाल्छन्। अनि त्यो बात रोगको लाग्यो भने जोइनमा यो जोइनमा पानी जम्मा हुन्छ भनेर पोलेर सफाइ हुन्छ।
त्यो निको हुन्छ? अहिलेसम्म भएछ निको हुन्छ?
हुन्छ, किन हुँदैन? त्यो जोइनमा यो के हुन्छ हेर्नुहोस्, यो जोइन छ नि, जोइनमा के हुन्छ भने खसीको लाउरे हालेर खसीको झोल जस्तै हुन्छ, पानी जमेको हुन्छ। जाडोमा त्यो जम्छ अनि दुख्ने हुन्छ, गर्मीमा त्यो अलि फिसिँदो रहेछ, राम्रो हुन्छ कि। वातावरण सफा र अक्सिजन पनि भएको, पानी पनि कीटाणु रहित पानी, खाना पनि हाम्रो ताजा भएले हो।
अच्छा, तपाईँ मुखिया पनि हुनु रहेछ। पहिला मुखियालाई हाम्रो एकदम गाउँमा रेस्पेक्ट गर्थे, राम्रो व्यवहार गर्थे। अहिले मुखियालाई कस्तो व्यवहार गर्छन्?
होइन, अब मुखिया गए जस्तै नाभिसम्म मुखियाको मान्यता थियो, तिरो बुझाउँथ्यो, तिरो हामी बुझाएर जुम्ला पुगाउने, सिमकोट पुगाउने गर्थ्यौँ। जब नाभि आयो हामीले सिग्नेचर दियौँ अनि उनको नाउँमा भयो। अब केही छैन, सबै साधन। वडा पालिकाहरू भए, अब गाउँपालिका भए, तिनीहरू छन् नि कार्यपालिका, तिनीहरूले व्यवहार सबै उनीहरू गर्छन्। तिरो अब मुखिया गर्ने तिरो वडाले गर्छ, अनि गाउँपालिकाले गर्छ, अब छैन, ऊ भयो जस्तो छ आजभोलि, त्यो रतन्दो लाग्यो जस्तै छ, अरू सबै ठिक छ स्वास्थ्य।
नेपालगञ्ज गएर यो आँखा हज्या, यो आँखा रहिगयो, हज्या आँखा नहज्या आँखा झिलिमिली देख्छौँ, हज्या आँखा रहिगयो भयो, खानाबाट भयो कि तरकारीबाट भयो कि त्यही त अब नजाइ नहुने भयो त, जानु पर्यो।
आज आउँदा।
बिरामी भएपछि अब मान्छेले हुनु भएन, बापाहरू पनि जानु पर्यो त।
डाक्टर हामी यो सबको साझा हो सम्पत्ति। आफ्नोतिर खुइलाइन कोही सामान्य खुइलाइन्छ, यो कोरोना भनेर सुई लगाइछन्। कोही नभए क्या आफ्नो भएपछि सुई नै अक्क भएन हेर्दै नै त गरे म भगा मऱ्यो बा। नत्र डाक्टरलाई हामी सबको साझा हौँ बा, सबको साझा हौँ। यो मान्छेले भलो गर्यो, यो मान्छेले फुच्चो गर्यो भन्नुपर्छ, हामीले भन्नुपर्छ। अब अहिले हाम्रो अध्यक्ष नीति छ नि अध्यक्ष, ए आयो भनेपछि अब क्या भए पनि नभए पनि स्कुलको विद्यार्थी भनेपछि त पैसा बुझ्यो, अझ भनेपछि त्यो बुढाखा भत्ता त त्यो अघि भइगयो संसारी लाग्यो,
जुन अहिलेको अध्यक्ष आउनु भएको छ उहाँले चाहिँ राम्रो गर्नु भएको छ।
राम्रो भइरहेछ। नाप्ले थाप्लेलाई जो ठुलो भेला गर्यो जा क्या, अब हामी मर्क पऱ्यो त पनि है, तर ठुलो भेला गर्यो, राम भयो, हो राम्रै बाबा। हो कोही छ आफ्ना भुँडी भयो नि खाने आउँदान्, हो त्यो अब यतिकै बसे हुन्छ। अर्को अध्यक्ष आउँछ आउँदैन, आएपछि त्यसले काम जान्ने हो कि नै। राम्रो ले भा रिजल्ट राम्रो ले, तर अब पुर्या कोहीले भनेपछि वृद्ध भत्ता पनि अझ खाएका छन्। आमा सचिवले कति कोही कहिले 500 दिँदो, कहिले 200 दिँदो, रिजल्ट राम्रो ले भा। अब अहिलेसम्म अब पोहोर सालदेखि भनेपछि राम्रो आएछ भा। अब तर पोहोर हामी 12 पाउने हो, 12 दियो बा। त्यो आफ्ना अब महिना 3 दियो, अहिले 4 दिने भन्छ, 4 हात परिया नै बा, हात परिया नै। अब बडा भन्छ, कानाले सुनेको छौँ, हो राम्रो कुरा बुझ्या नै, हो पैसा बुझ्या नै बा।
उहाँले भर्खरै भन्नुभयो कि हामीले वृद्ध भत्ता राम्रोसँग पायौँ भन्नु। अहिले सजिलो कारणले के कारणले बनायो भने अहिले चाहिँ पहिला चाहिँ के भएको थियो भने अब बाहिर बाहिरै पैसा झिकेर लाने, अब जस्तै खरदारहरू पनि कहिलेकाहीँ त्यस्तै भएको कारणहरू भएको पनि थियो। जस्तै हाम्रै छोराछोरीहरूले पनि बाहिरबाटै झिकेर लाने, वृद्धहरूले नपाउने, वृद्धहरूलाई थाहै नै नहुने, तर वृद्धहरूको भत्ता त्यस कारणले गर्दाखेरि अहिले चाहिँ सजिलो बनाएको छ, आफै स्वयं आफै गएर मात्रै पैसा ल्याउने बनाएको हो, त्यस कारणले नै गरेको हो। तपाईँलाई कस्तो लाग्छ सर्टिफिकेट पुग्दाखेरि पैसा झिक्न सजिलो लाग्छ कि गाह्रो लाग्छ?
हालसालसम्म त अब राम्रै लाग्यो, तर पछि आँखा नदेख्ने भएपछि हिँड्न नसक्ने भए गाह्रो हुनेछ बा, गाह्रो हुनेछ। यो अहिले यो बट्टालाई पनि गाह्रो छ, अब पुग्ने नै अकन हात दिने नै बा, आफ्नैलाई बा।
के के गर्नुहुन्छ त?
न खानपिन त्यो खाना पिना लाइन त्यो लोला त नाना भटोटी किन्नु पऱ्यो, हो त्यही हामी अब कोही नै पठाउँदैन। अब छोरा दिन छोरै खाने भए, छोरी दिन छोरी खाने भए, त्यो आफ्ना दिन आफू खानु पर्छ। बाहिर लागु गर्ने मनमन अधिकारी भन्छ है, त्यो जय होइजाओस्। हो नेपालमा त्यही त छैन भा, नेपालमा त्यही त छैन, भ्रष्टाचारी थियो नेपाल, राजीव भ्रष्टाचारी थियो भा। हामीले अब यो त चलेको सबै राम्रै काम राम्रै आएको छ भा। फुत्केरी न लिटो पिटो आइदिन्छ, हो फुत्केरी खर्च। हामी बुढाखाना भत्ता त्यो नाना नाबालक त्यो भत्ता छ, हो त्यो राम्रै हो भा, काम राम्रै छ। अझ पनि रिजल्ट राम्रो ल्याऊ, पछिको भविष्य खबराला भा, हो पछिको भविष्य। तर पछि आफ्नो पढा गर्ने मान्छे ती नेता हुने होइन भा, नेता हुने होइन। सबैलाई जनता एकै नासै गर्ने मान्छे ती नेता हुने हो। सबैलाई आफ्नो गर्ने मान्छे ती भला हुने हो। त्यो आफ्ना पढा छुट्याउने मान्छे ती नेता हुने होइन भा। चार कुरा हो यो निकै गर्नु भा। हो त्यो सबै शब्द राम्रै अब त्यो हाम्रो हिको लेबा तल बुझाउ अनि के अब सुख दुख अझ तलबाट सरकारबाट आउने त्यो त।
पहिले चलन छैन, अहिले र उहिले मुखिया फरक हो। राजा पनि गयो कि मुखिया पनि गयो, सबै जिम्माल मौजी मुखिया एउटा किसिमको हो राजा, उनले चलाएको त्यो गयो कि सबै गयो। अब चुनावी प्रक्रियाबाट सबै नयाँ नयाँ आउने भयो, नयाँ नयाँ व्यवस्था आउने भयो, नयाँ नयाँ प्रक्रिया हुने भयो, नयाँ नयाँ काम आउने भयो, त्यो अनुसार गयो। केही छैन। बुढी अवस्थामा के छ भएन त, अवस्था सबै सोच्छ, मनको राम्रो मान्छे र बाँच्नु त सबै चाहन्छन्, अझ पनि बाँचौँ गरौँ भन्ने उद्देश्य हुन्छ, तर किनभने अवस्थाले ठगिँदैन। नगर्ला नकाट्ला नखाउँला नगर्ला हरेक नगर्ला भन्ने कसैको चासो हुँदैन।